हेलो फ्रेन्ड्स, जय नेपाल। तपाईहरु समक्ष आज हामी क्लास 11 कै लिमिट एन्ड कन्टिन्युटीको जुन केही क्वेसन बाँकी थियो त्यो क्वेसनहरूको चाहिँ कन्टिन्युअस भिडियो लिएर उपस्थित भएको छु क्लास 11 को चाहिँ है। सो यो हप्ता चाहिँ हामी लगभग लगभग क्लास 11 कै भिडियो बनाउँछौँ र नेक्स्ट विकदेखि चाहिँ क्लास 12 को फिजिक्सको चाहिँ हामी भिडियो बनाउँछौँ। सो ढिलो नगरिकन सुरु हामी के गर्छौँ भने यो क्वेसन के छ भने कहाँ हामी कन्टिन्यू गर्न गइरहेछौँ कि यो चाहिँ हैन कन्टिन्युअस छ कि छैन है। सो कन्टिन्युअस छ कि छैन त्यो चेक गर्नलाई त हामी के गरिरहेको थियौँ कि लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट दुईटै यदि बराबर छ भने त्यो कन्टिन्युअस हुन्छ र दुईटै यदि बराबर छैन है, लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट र लिमिट एट the point यदि तिनटै यदि बराबर छ भने त्यो कन्टिन्युअस हुन्छ। यदि तिनटै मध्ये एउटाको पनि भ्यालु यदि फरक आयो भने that will be what discontinuous चाहिँ हुन्छ। सो यसलाई हामी के गर्छौँ भने हैन, यसलाई यदि हामी के गर्छौँ लेफ्ट ह्यान्ड लिमिट हैन, लेफ्ट ह्यान्ड लिमिट यदि निकाल्नु पर्यो भने हैन हामी के लेख्छौँ लिमिट एक्स टेन्स टु हैन, लेफ्ट ह्यान्ड लिमिट छ त एक्स टेन्स टु कति छ 1 अनि माइनस दिन्छौँ अनि त्यसपछि के हुन्छ तपाईको हैन 3x square minus 2x plus कति हुन्छ 4 है। त 1 माइनस छ त माइनस मतलब के भयो यहाँ लेफ्ट ह्यान्ड लिमिटलाई इन्डिकेसन चाहिँ गरिरहेको छौँ हामी। यो माइनस भनेको यहाँ कुनै माइनस साइन चाहिँ हामीलाई थप्नु छैन, हामीलाई के गर्नु छ लेफ्ट ह्यान्ड लिमिट चाहिँ यहाँ के गर्छौँ हामी निकाल्छौँ। सो एक्सको ठाउँमा हामी 3 इन्टु 1 को स्क्वायर माइनस 2 इन्टु 1 प्लस कति हुन्छ 4। अब 3 इन्टु 1 को स्क्वायर, 1 को स्क्वायर भनेको 1 हो, 3 1 जा 3 अनि माइनस 2 1 जा 2 प्लस कति हुन्छ 4 अनि 4 3 कति हुन्छ 7 माइनस 2 इक्वल टु कति हुन्छ तपाईको 5। यो के भयो तपाईको लेफ्ट ह्यान्ड लिमिट। र राइट ह्यान्ड लिमिटको कुरा गर्नुभयो भने लिमिट एक्स टेन्स टु के हुन्छ तपाईको 1 प्लस हुन्छ हैन, 3x square minus 2x plus 4 equal to के हुन्छ तपाईको अब 1 प्लस छ, प्लस भन्ने बित्तिकै के भयो तपाईको पोजिटिभ एक्सिसतिर गयो हो कि हैन, डाइरेक्सन के भयो तपाईको राइट साइडतिर गयो, त्यही भएर त यहाँ के भन्यो हामी राइट ह्यान्ड लिमिट। र यहाँ पनि यदि गर्नुहुन्छ भने 3 इन्टु 1 को स्क्वायर माइनस 2 इन्टु 1 प्लस कति हुन्छ 4 र यसलाई फेरि यदि हामी सल्भ गर्छौँ भने 3 माइनस 2 प्लस 4 भयो, 7 माइनस 2 इक्वल टु के हुन्छ तपाईको 5। र एक्ज्याक्टली एट पोइन्ट हैन, एट पोइन्ट यदि एक्स इक्वल टु 1 यदि गर्नुभयो भने हैन, ठ्याक्क तपाईको एक्स इक्वल टु 1 यदि गर्नुभयो भने हामी के गर्न सक्छौँ लिमिट एक्स टेन्स टु 1 हैन 3x square minus 2x plus 4 अथवा लिमिट नलगाएर डाइरेक्ट हामी भ्यालु राखेर पनि गर्न सक्छौँ। र यो न त लेफ्ट ह्यान्ड लिमिट छ न यो त राइट ह्यान्ड लिमिट हामी निकाल्न गइरहेछौँ, हामी त exactly at point x equal to 1 निकाल्न गइरहेछौँ। त्यही भएर यहाँ चाहिँ न त माइनस हुन्छ लेफ्ट ह्यान्ड लिमिटको जस्तो, न त प्लस हुन्छ राइट ह्यान्ड लिमिटको जस्तो, जस्तो छ त्यस्तै तपाईँ के गर्नुहुन्छ त्यस्तै थपिदिनुहोस्, माइनस 2 इन्टु 1 प्लस कति हुन्छ 4, सो 3 माइनस 2 प्लस 4 हुन्छ अनि 7 माइनस 2 इक्वल टु के हुन्छ भने 5। यहाँ तपाईँ के हेर्न सक्नुहुन्छ कि लेफ्ट ह्यान्ड लिमिट जति आयो त्यत्तिकै राइट ह्यान्ड लिमिट र त्यत्तिकै के आयो exactly at point x equal to कति आयो रे 1 आयो। देयरफोर हामी के लेख्न सक्छौँ हैन, देयरफोर त हैन सिन्स लेख्नुपर्छ यहाँ हैन, since left hand limit is equal to के आयो तपाईको right hand limit is equal to value at point हैन, भ्यालु एट पोइन्ट कति रे, भ्यालु एट पोइन्ट तपाईको के आयो x equal to 1। Therefore हामी के लेखिदिन्छौँ the given function is हैन, के लेख्न सक्छौँ हामी the given function is continuous, यो चाहिँ के भयो continuous at x equal to 1 है। यहाँबाट हामी के लेख्न सक्छौँ कि यो फंक्सन चाहिँ x equal to 1 को ठाउँमा चाहिँ के रहेको छ कन्टिन्युअस चाहिँ रहेको छ, कन्टिन्युटी चाहिँ फलो अप गरिरहेको छ। अब यदि नेक्स्ट क्वेसनतिर यदि लाग्नुभयो भने हैन, नेक्स्ट क्वेसन के छ fx equal to 1 by 2x at x equal to 0। त यहाँ पनि हामी त्यही गर्छौँ हैन कि लेफ्ट ह्यान्ड लिमिट हैन, लेफ्ट ह्यान्ड लिमिट यदि निकाल्नु पर्यो भने लिमिट के गर्छु तपाईको x tends to 0 minus, left hand limit भएको हुनाले हामी के गरिदिन्छौँ हैन, लेफ्टतिर गयो, लेफ्टतिर चाहिँ एक्सिसमा के हुन्छ तपाईको नेगेटिभ हुन्छ, नेगेटिभलाई रिप्रेजेन्ट गरिन्छ। त्यस्तै राइटतिर यदि कोअर्डिनेट गयो भने त्यसलाई हामी पोजिटिभले रिप्रेजेन्ट गर्ने हो। 1 बाई के हुन्छ तपाईको 2x। अब लिमिट के हुन्छ तपाईको x tends to 0 minus हैन, 1 बाई के भयो तपाईको 2 इन्टु 0, सो 1 बाई 0 आउँछ अनि 1 बाई 0 भनेको इन्फिनिटी भयो। सो फङ्सनै तपाईको के भयो, यो अनडिफाइन्ड भइदियो हैन। यसमा चाहिँ लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट कति बेला निकाल्ने, जति बेला तपाईको भ्यालु आउँछ, जति बेला फङ्सनले के दिन्छ भ्यालु। तर यहाँ फङ्सन चाहिँ के छ, अनडिफाइन्ड छ हैन। त्यसैले हामी के लेखिदिन्छौँ, सिन्स the function हैन, यहाँ चाहिँ के छ तपाईको since the function is not defined, is not हैन, is not defined at x equal to 0 हैन, therefore the function हैन। अब डिसकन्टिन्युटी हुनलाई पनि त लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट त मिल्नु पर्यो, तर यो चाहिँ के छ तपाईको न त लेफ्ट ह्यान्ड लिमिट निस्किन्छ यहाँबाट, न त राइट ह्यान्ड लिमिट निस्किन्छ है। देयरफोर हामी किन लेख्थ्यौँ हैन, किन न हामी के गरौँ यहाँ, therefore the function is undefined. Function के भयो तपाईको अनडिफाइन्ड चाहिँ भयो, ठिक छ। अब हामी नेक्स्ट क्वेसनतिर लाग्छौँ। यो क्वेसन अलिकति चाहिँ के छ भने अरू क्वेसनहरूभन्दा चाहिँ फरक छ। किन फरक छ? किनभने यहाँ x is, योभन्दा पहिला त हामी के पढ्यौँ कि x is equal to भाइ थाहा छ कि 1 हुन्छ, 0 समथिङ, कुनै एउटा पोइन्टमा x equal to something. तर यहाँ के छ तपाईको x is not equal to 2, मतलब यो फङ्सनमा x equal to 2 तपाई नराख्नुस्, बाँकी तपाई जेसुकै पनि राख्न सक्नुहुन्छ रे है। अब x equal to 2 यदि राख्यौँ भने हैन, x equal to 2 यदि राख्यौँ भने के हुन्छ, यदि हामी हेर्नु हैन हेर्छौँ भने at x equal to 2 यदि राख्यौँ भने हैन, यसले चाहिँ के दिइदिन्छ, लिमिट x tends to 2 हैन, 1 बाई के हुन्छ तपाईको x minus 2। अब 1 बाई x को ठाउँमा 2 माइनस 2 यदि गरिदिनु भयो भने 1 बाई कति आउँछ, 0 is equal to के हुन्छ something by 0 is infinity. मतलब यहाँ x is not equal to 2 दिनुको उद्देश्य के छ भने यदि x equal to 2 राख्नुभयो भने फङ्सन के भइदिन्छ, अनडिफाइन्ड भइदिन्छ। तर तपाईलाई x equal to 2 राख्नु छैन है, त्यसपछि तपाई यसलाई चेक गर्नुहोस् कि यो कन्टिन्युअस छ कि छैन। मतलब त्यसपछि तपाई यहाँ यसको चाहिँ लेफ्ट ह्यान्ड लिमिट निकाल्नुपर्छ, यसको राइट ह्यान्ड लिमिट निकाल्नुपर्छ, हो कि होइन? अनि बल्ल थाहा हुन्छ कि यो कन्टिन्युअस छ कि छैन है। त x is not equal to 2 किन दिएको छ त्यहाँ बुझिसक्नुभयो कि यो चाहिँ यो फङ्सन के हुन्छ भने एक्ज्याक्टली x equal to 2 मा चाहिँ के भइदिन्छ, अनडिफाइन्ड भइदिन्छ है। त्यसैले हैन यो चिज त हामी के गर्छौँ भने यो चिज त हामी लेख्दै लेख्दैनौँ इक्जाममा। त्यसपछि यहाँ के लेख्ने हो, त्यसपछि सल्युसन लेख्ने हो। अनि लेट अब x is not equal to 2 छ भने x equal to कति त, 0 राख्ने कि 1 राख्ने हैन, योभन्दा पछाडिको नम्बरहरू 1 0 -1 -2 राख्ने कि x हैन 2 भन्दा चाहिँ ग्रेटर देन राख्ने, 3 राख्ने कि 4 राख्ने कि 5 राख्ने कि 6 राख्ने, के राख्ने एक्ज्याक्टली। त हामीलाई त कुनै नम्बर फिक्स यहाँ भनेकै छैन कि के राख्ने। त हामी लेट के गरिदिन्छौँ, x tends to a, a मा चाहिँ जेसुकै पनि हुन सक्छ है, a मा चाहिँ के हुन सक्छ, जेसुकै पनि हुन सक्छ। त हामी अब के गर्छौँ, लेफ्ट ह्यान्ड लिमिट चाहिँ निकाल्छौँ। लेफ्ट ह्यान्ड लिमिटमा यदि निकाल्नुभयो भने x tends to के हुन्छ, a minus हुन्छ हैन। मानौँ न हामी 1 राख्यौँ, मानौँ मैले 1 राखेँ, तपाईँले 3 राख्नुभयो हैन, त यहाँ त फरक पर्न गयो। त्यसैले हामी के गर्छौँ, यहाँ बस a राखिदिन्छौँ। त x tends to के गर्छौँ हामी a, 1 by के हुन्छ तपाईँको x minus कति हुन्छ 2, त 1 बाई x को ठाउँमा अब के गर्ने, a minus 2। तपाईँको के आयो, लेफ्ट ह्यान्ड लिमिट चाहिँ आयो। अब यदि राइट ह्यान्ड लिमिटको कुरा गर्नुहुन्छ भने लिमिट x tends to के हुन्छ तपाईँको a plus 1 by के हुन्छ तपाईँको x minus 2, अब 1 बाई के हुन्छ तपाईँको a minus 2। Exactly left hand limit पनि के आयो 1 बाई a minus 2, अनि राइट ह्यान्ड लिमिट पनि के आयो 1 बाई a minus 2 है।
है, मुटुलाई थामेर बस्नुस्। त्यसपछि एट पोइन्ट एक्ज्याक्टली हामी के गर्छौँ, at point x tends to a minus छ, x tends to a plus छ र 2 त हामीलाई बिल्कुलै राख्नु नै छैन। त अब के गर्छौँ हामी, at point x equal to a मा यदि कुरा गर्नुहुन्छ भने हैन, के गरिदियो हामी, limit x tends to exactly a मै हामी गर्छौँ, जहाँ न त लेफ्ट ह्यान्ड लिमिट छ न त राइट ह्यान्ड लिमिट। एक्ज्याक्टली हामी ए मा यदि राख्यौँ भने फङ्सन के रहेको छ, 1 बाई एक्स माइनस 2, त 1 बाई के हुन्छ तपाईँको ए माइनस 2। यदि हेर्नुहुन्छ भने left hand limit 1 by a minus 2, same right hand limit आयो र सेम एक्ज्याक्टली त्यो पोइन्टमा आएको हुनाले हामी यहाँ के लेखिदिन्छौँ, सिन्स हैन left hand limit is equal to के छ तपाईँको right hand limit is equal to हैन at point x equal to a छ। देयरफोर हामी के लेखिदिन्छौँ, the function हैन, के लेख्छौँ हामी, the given function is continuous at x equal to a, जहाँ चाहिँ हामी के लेख्छौँ भने कि यो फङ्सन x equal to a को प्लेसमा चाहिँ के रहेको छ तपाईँको कन्टिन्युअस चाहिँ हुन्छ, ठिक छ। सो अब हामी नेक्स्ट क्वेसनतिर लाग्छौँ। 1 बाई के छ तपाईँको 1 बाई 3x। यहाँ पनि के गरेको छ भने भाइ तपाईँले के गर्न सक्नुहुन्न रे, यहाँ x equal to चाहिँ 0 राख्न मिलेन। किन मिलेन? किनभने यदि 0 राखिदिनु भयो भने 1 बाई के आउँछ तपाईँको 3 इन्टु 0, सो 1 बाई 0 तपाईँको के आइदियो infinity. So at this point yes x equal to 0 भएपछि है, x equal to 0 भएपछि चाहिँ के आउँदो रहेछ रे, के आउँदो रहेछ फङ्सन त तपाईँको अनडिफाइन आयो। तर यहाँ डाइरेक्टली इन्डिकेसन के दिएको छ कि भाइ 0 राख्न सक्नुहुन्न, 0 राख्न मिलेन। त्यसैले हामी के गर्छौँ यहाँ फेरि अब 0 राख्न मिलेन त्यो त हामी बुझ्यौँ, तर राख्ने त राख्ने के हो कि होइन, 1 राख्ने कि 2 राख्ने कि -1 राख्ने कि -2 राख्ने, के राख्ने? त हामी यहाँ के गर्छौँ, लेट हैन, लेट हामी के गरिदिन्छौँ यहाँ x tends to a गरिदिउँ, जे पनि राख्न पाइयो। म -1 राख्छु, तपाईँ बाइचान्स +1 पनि राख्न सक्नुहुन्छ। त्यसैले हामी दुईटैजना मिलेर एउटा कमन डिसिजन के लियौँ कि भाइ कुनै भ्यालु चाहिँ के होला, ल x equal to a चाहिँ राखिदिउँ। त यहाँ यदि लेफ्ट ह्यान्ड लिमिट यदि निकाल्नुभयो भने हैन, लेफ्ट ह्यान्ड लिमिटमा के आउँछ, x tends to के हुन्छ तपाईँको a minus, function के छ तपाईँको 3x, so 1 by 3 x को ठाउँमा a राखिदिनुहोस्, 1 बाई के आयो तपाईँको 3a आइदियो, हो कि होइन? त्यस्तै यदि तपाईँ राइट ह्यान्ड लिमिट यदि निकाल्नुभयो भने हैन, के लेख्न सक्छौँ हामी, लिमिट x tends to के हुन्छ a plus 1 by के हुन्छ 3x, 1 by 3 into a equal to के हुन्छ 1 बाई 3a। अनि exactly at point x equal to a यदि राख्नुभयो भने हामी के लेख्न सक्छौँ, limit x tends to a 1 by के हुन्छ 3x, so 1 by 3a। अब हेर्नुहोस् at point x equal to a मा पनि तपाईँको 1 बाई 3a आयो, राइट ह्यान्ड लिमिटमा पनि 1 by 3a, left hand लिमिटमा पनि के आयो 1 बाई 3a। त हामी के लेख्न सक्छौँ, सिन्स हैन left hand limit is equal to के आयो रे, right hand limit is equal to के हुन्छ भ्यालु हैन एट पोइन्ट, कुन पोइन्टमा, at point x equal to a आयो। देयरफोर हामी के लेखिदिन्छौँ, the given function is है, the given function is के हुन्छ तपाईँको तिनटै सेम भएपछि the given function is के हुन्छ तपाईँको कन्टिन्युअस है। यो दिएको फङ्सन चाहिँ के भयो तपाईँको कन्टिन्युअस भयो है। अब हामी नेक्स्ट क्वेसनतिर लाग्छौँ कि यहाँ x equal to के गर्नु छ, x equal to 1 राख्नु छ। यहाँ is not equal to दिएको छैन, यहाँ के दिएको छ तपाईँको x equal to 1 राख्यो भने के हुँदो रहेछ त है। एकचोटि चाहिँ हामी के गरौँ, एकचोटि x equal to 1 यदि राख्दा के हुँदो रहेछ एकचोटि त हेर्नु त पर्यो, राइट। सो हामी के गर्छौँ हैन, लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट त पछि निकाल्छौँ, सिधा पहिला x equal to 1 यदि राख्यो भने हैन फङ्सन तपाईँको के भइदिन्छ है, लिमिट x tends to के हुन्छ 1, 1 बाई के हुन्छ 1 minus x, so 1 by के हुन्छ 1 minus 1 equal to 1 by के भइदिन्छ तपाईँको 0, यो के आयो इन्फिनिटी। ल फङ्सन त अनडिफाइन आइदियो हैन, फङ्सन के आइदियो तपाईँको, फङ्सन ठाडै के आइदियो अनडिफाइन आइदियो। मतलब यदि यसको मतलब यही भयो नि हैन, एफएक्स भनेकै y equal to के भयो एफएक्स हैन। सो फंक्सन यदि x को भ्यालु यदि हामी के राख्न गइरहेछौँ, x को भ्यालु यदि हामी हैन यो क्वेसन अनुसार यदि 1 राख्यो भने हामी y कति पाउने भयौँ? अनडिफाइन्ड। के त्यो अनडिफाइन्ड मतलब इन्फिनिटी हो कि हैन। So since the function is undefined हैन, सिन्स तिन्स त के लेख्नु है, फंक्सन के आइदियो तपाईको अनडिफाइन्ड आइदिन्छन् हैन। अब हेर्नुस् कन्टिन्युटी र डिस्कन्टिन्युटी त कति बेला हुन्छ, जति बेला भ्यालु आउँछ हो कि हैन। तपाई फेल या पास हुनुहुन्छ हैन, कस्तो विद्यार्थी फेल र पास हुन्छन्? जसको कलेजमा एडमिसन छ, जो पढिरहेछ उही विद्यार्थी फेल हुने हो। तर जो पढ्दै पढ्दैन त्यो चाहिँ के हुन्छ? फेल हुन्छ हुँदैन, पास हुन्छ हुँदैन। त फेल र पास हुनलाई पनि के गर्नु पर्यो? तपाईलाई स्टुडेन्टको क्याटेगोरीमा चाहिँ आउनै पर्ने हुन्छ। तर जो विद्यार्थीको एडमिसनै भएको छैन, जो विद्यार्थी एसई पासै गरेको छैन, त्यो चाहिँ के न त फेलै हुन सक्छ न त पासै हुन सक्छ है। त्यस्तै जिन्दगीमा सक्सेस र फेलुअर को हुन सक्छ? जसले केही ट्राई गर्छ, ट्राई गरेपछि न तपाईँ ल हैन, ट्राई गरेपछि पो ल म सक्सेस हुन सक्छु या म यस्तो यस्तो प्रोबाबिलिटी छ, यस्तो रोड म्याप छ मेरो, यस्तो यस्तो काम गरेन भने म फेलुअर हुन सक्छु हो कि होइन। त सक्सेस र फेलुअर के माथि डिपेन्ड छ? जसले ट्राई गर्छ हो कि होइन, जसले कम्तीमा एक दुईचोटि प्रयास गर्छ हो कि होइन, कोसिस गर्छ। तर जसले ट्राई गरेको छैन ऊ त के फेल र के पास। सो यो फंक्सन पनि के छ तपाईको अनडिफाइन्ड फंक्सन मध्ये नै आउँछ है। अब यदि कुरा गर्नुहुन्छ भने अब यो फंक्सनमा यदि हामी गर्यो भने है, जस्तो कि एक्ज्याक्टली हामी योभन्दा पहिला जस्तो क्वेसन गरेको थियो हामी 1 माइनस 1 इक्वल टु के आयो 1 बाई 0 इन्फिनिटी। त्यस्तै यहाँ पनि x equal to यदि 3 राख्नुभयो भने यो चाहिँ के हुन्छ 1 बाई 3 माइनस 3 के आइदिन्छ तपाईको 0 आइदिन्छ। त्यस्तै यो फंक्सन के भयो तपाईको। ल अब चाहिँ यो क्वेसन चाहिँ हामी गर्छौँ हैन, 9 नम्बरको क्वेसन चाहिँ हामी गरौँ। सो यहाँ चाहिँ क्वेसन के रहेको छ तपाईको fx equal to x square minus 9 x by के हुन्छ x minus 3 र एट x इक्वल टु के गर्नु छ हामीलाई exactly at x equal to 3 मा यदि हामीलाई निकाल्नु छ भने हामी के गर्छौँ, यहाँ के गर्छौँ, यदि एक्ज्याक्टली है, यदि एक्ज्याक्टली हामी हैन एट पोइन्ट, यदि exactly at point x equal to 3 यदि निकाल्नुभयो भने हैन, x equal to 3 exactly त्यही पोइन्टमा यदि निकाल्नुभयो भने हामी के पाउँछौँ हैन, लिमिट x tends to चाहिँ हामी के लेख्न सक्छौँ 3 अनि x square minus 9 हुन्छ अनि x minus के भयो तपाईको x minus 3 हैन। अब x को ठाउँमा यदि 3 राख्नु दिनुभयो भने 3 को स्क्वायर माइनस 9 बाई के हुन्छ तपाईको 3 माइनस 3, सो 9 माइनस 9 बाई के आयो तपाईको 3 माइनस 3 0 बाई के आइदियो 0। त यो चाहिँ के आइदियो तपाईको हैन इनडिटर्मिनेट फर्म आइदियो। यदि x equal to 3 को यदि कुरा गर्नुहुन्छ भने यो चाहिँ के आइदियो तपाईको इनडिटर्मिनेट फर्म आइदियो, ठिक छ। तर यदि यही फंक्सनलाई हैन exactly at x equal to 3 मा त हामी इनडिटर्मिनेट फर्म पायो, त यो अब ठाडै यसलाई के भन्न सक्छौँ हामी कि यो चाहिँ के होला डिस्कन्टिन्यू होला, ओके यो चाहिँ कन्टिन्युअस नभएर डिस्कन्टिन्युअस होला, ठिक छ। तर पनि एकचोटि हामी के ट्राई गर्छौँ कि यदि तपाईँ लेफ्ट ह्यान्ड लिमिट नै यसमा यदि निकाल्न खोज्नुभयो भने हामी के लेख्न सक्छौँ लिमिट x equal to कति छ 3 त हैन, त x tends to के हुन्छ तपाईको 3, लेफ्ट ह्यान्ड लिमिट भएको हुनाले यहाँ के गर्छौँ हामी हैन रिप्रेजेन्टेसनको लागि माइनस थपिदिन्छौँ अनि के हुन्छ तपाईको fx। त्यस्तै फेरि हामी के लेख्छौँ limit x tends to 3 minus fx को ठाउँमा कति आयो तपाईको x square minus 9 by के हुन्छ तपाईको x minus 3। त अब अनि यसलाई यदि हामीले हैन अब यहाँ पनि तपाईको माइनस छ, त हुन त यो सुरुमै हामी के थाहा पाइसक्यौँ कि भाइ यो हैन यो अनडिफाइन्ड टर्म आइदियो, त्यही भएर यो फंक्सन के हुन्छ भने हैन डिस्कन्टिन्युअस हुन्छ है, डिस्कन्टिन्युअस हुन्छ। यो चाहिँ कन्फर्म भएर बस्नुस् कि यो फंक्सन चाहिँ के हुन्छ भने डिस्कन्टिन्युअस हुन्छ। तर पनि कहिलेकाहीँ हैन अब यति लेख्दैमा त हुँदैन है, त यसलाई चाहिँ हामीले के गर्नु पर्यो कि यसलाई लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट निकालेर पनि हेरौँ।
त अब लेफ्ट ह्यान्ड लिमिट राख्दाखेरि हैन, लेफ्ट ह्यान्ड लिमिट निकाल्दाखेरि अलिकति यसलाई सिम्प्लिफिकेसन चाहिँ गरिदिउँ है, किनभने हामी x equal to 3 राख्ने बित्तिकै के थाहा पायो कि यो डिसकन्टिन्युअस चाहिँ हुन्छ। तर पनि लेफ्ट ह्यान्ड लिमिट निकाल्दाखेरि यदि तपाईँ गर्नुहुन्छ भने लिमिट x tends to के आयो तपाईँको 3 माइनस, अनि त्यसपछि x square minus 9 छ, मतलब x square minus 9 भनेको 3 को स्क्वायर भयो, x minus के भयो तपाईँको 3। अनि बल्ल हामी के लेख्छौँ लिमिट x tends to के छ 3 माइनस हैन, a square minus b square भनेको a plus b, अनि के हुन्छ तपाईँको a minus b by के हुन्छ x minus 3। यो र यो गयो, कति बच्यो तपाईँको x plus 3, र x को ठाउँमा यदि 3 राख्नुभयो भने 3 प्लस 3 इक्वल टु के हुन्छ 6 आयो, 6 डिफाइन्ड टर्म्स आयो, केही छैन। तर यो फङ्सन डिस्कन्टिन्युअस छ, म सुरुमै भनिदिइरहेको छु कि यो फङ्सन चाहिँ के छ भने डिस्कन्टिन्युअस। तर हामी एनइबी को बोर्डको एक्जामिनेसन पोइन्ट अफ भ्यू यदि हेर्छौँ भने हामीले यसरी चाहिँ गर्नु पर्यो है। त्यस्तै राइट ह्यान्ड लिमिटमा के छ तपाईँको लिमिट के गरिदिन्छौँ हामी x tends to 3 plus के हुन्छ तपाईँको एफएक्स है, र सेम चिज हामी लेख्छौँ हैन, बस एउटै चिज के गरिदिनुहोस् 3 माइनसको ठाउँमा के गरिदिने हो प्लस, अनि फङ्सन छ, फङ्सनको ठाउँमा के लेख्छौँ हामी x square minus 9 अनि x minus 3 हुन्छ। लिमिट के लेख्छौँ हामी हैन x tends to के हुन्छ 3 प्लस, यहाँ के भयो x square 9 भनेको 3 को स्क्वायर के भयो तपाईँको x minus 3, limit कति आयो तपाईँको x tends to 3 plus a square minus b square भनेको a plus b a minus b by के हुन्छ तपाईँको x minus 3 भयो, यो र यो गयो, के आयो तपाईँको x plus 3, मतलब 3 प्लस 3 आयो, 3 प्लस कति आउँछ तपाईँको 3 प्लस 3 चाहिँ के आइदियो तपाईँको 6 आइदियो। भले ही यो चाहिँ के छ भने left hand limit 6 right hand limit 6 दुइटै सेम छ, तर at point x equal to 3 को कुरा गर्नुभयो भने हामी के पायौँ, हामी पायौँ indeterminate form that is 0 by 0। त्यही भएर हामी यहाँ के लेखिदिन सक्छौँ, के लेख्न सक्छौँ left hand limit is equal to के आयो रे राइट ह्यान्ड लिमिट आयो, तर यो चाहिँ के आयो आएन भ्यालु एट पोइन्ट हैन के हुन्छ तपाईँको x is equal to 3 मा यो भ्यालु इक्वल टु चाहिँ आएन। यहाँ त दुईटै ठाउँमा इक्वल टु हुनुपर्ने हो, तीनवटै भ्यालु चाहिँ के हुनुपर्ने थियो इक्वल हुनुपर्ने थियो, तर भएन। त्यही भएर हामी के भनिदिन्छौँ यहाँ चाहिँ हामी सिन्स लेखौँ अनि लास्टमा गएर हामी के लेख्छौँ देयरफोर the function हैन, देयरफोर के हुन्छ तपाईँको the function is discontinuous, the function is के हुन्छ तपाईँको डिसकन्टिन्युअस। त्यही भएर यो फङ्सन के भयो तपाईँको डिसकन्टिन्युअस चाहिँ भयो, बुझ्नुभयो। त यहाँ हामी कहाँ फस्न सक्छौँ कि लिमिट हैन, लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट त हामी निकाल्न सक्छौँ हैन, पहिलाको एक्सर्साइज गरे जस्तो सिम्प्लिफिकेसन फ्याक्टराइज हैन यस्तो प्रोसेस गरेर हामी निकाल्न सक्छौँ, निकाल्यो पनि, तर exactly at point x equal to 3 मा गर्नु पर्यो भने यसले के दियो तपाईँको सिधा सिधा आन्सर के भन्न सक्नु पर्यो हामीले कि इन्डिटर्मिनेट फर्म दिइरहेछ, 0 बाई 0 फर्ममा आयो, त्यही भएर यो फङ्सन के भयो तपाईँको डिसकन्टिन्युअस चाहिँ भयो, ठिक छ। अब हामी नेक्स्ट क्वेसनतिर चाहिँ लाग्छौँ। अब यो क्वेसन पनि त्यस्तै छ, यो क्वेसन पनि के छ तपाईँको त्यस्तै छ कि यदि हामी एट पोइन्ट है, यदि यसलाई हामी हैन, यसलाई यदि हामी एट पोइन्टको कुरा गर्नुहुन्छ भने at point x equal to है के लेखिदिनु हामी at point x equal to 4 गर्नुभयो भने है के हुन्छ तपाईँको limit x tends to 4 function के छ तपाईँको x square minus 16 x minus 4 is equal to, ल 4 राख्नुहोस् त कति हुन्छ 4 को स्क्वायर भनेको 16 भयो, माइनस 16 बाई के हुन्छ तपाईँको x को ठाउँमा 4 राखेँ मैले, माइनस 4 राखेँ, 0 बाई 0 आयो, इन्डिटर्मिनेट फर्म आयो, त्यही भएर यो फङ्सन के भयो तपाईँको डिसकन्टिन्युअस भयो। के भयो तपाईँको डिसकन्टिन्युअस, यो फङ्सन चाहिँ के भयो डिसकन्टिन्युअस भयो। सुरुमै मैले भनिदिएँ है, सुरुमै तपाईँ के बुझ्नुहोस् कि यो फङ्सन चाहिँ के रहेको छ डिसकन्टिन्युअस रहेको छ। अब एक्जामिनेसन पोइन्ट अफ भ्यू है, यदि तपाईँको आइओई को इन्ट्रान्समा इन्जिनियरिङको इन्ट्रान्समा यदि सोध्यो भने एकैचोटिमा तपाईँ डिसकन्टिन्युअस जुन अप्सन हुन्छ त्यो डिस्कन्टिन्युसमा तपाईले के गरिदिनु पर्यो? टिक लगाइदिनु पर्यो। तर एनइबीमा त एक्सप्लेन गर्नुपर्छ हैन, 2-3 मार्क्सको क्वेसन हुन्छ, तपाईले लेख्नु पर्यो त्यहाँ। त लेख्दाखेरि हामी के गर्छौँ? ल लेफ्ट ह्यान्ड लिमिट चाहिँ निकालौँ। लेफ्ट ह्यान्ड लिमिट यदि निकाल्नुभयो भने लिमिट x tends to कति छ तपाईको? 4। लेफ्ट ह्यान्ड भएको हुनाले यहाँ हामी के गरिदिन्छौँ? माइनस थपिदिन्छौँ। फङ्सनमा के रहेको छ तपाईको? एक्स स्क्वायर माइनस 16 र यहाँ 4 छ। त अलिकति म एक स्टेप स्किप गर्छु है। अब 16 भनेको के भयो तपाईको? 4 को स्क्वायर भयो। अलिकति सिम्प्लिफाई गरेँ मैले है, के गरेँ मैले? सिम्प्लिफाई गर्न खोजेँ। So limit x tends to के हुन्छ तपाईको? 4 minus a square minus b square भनेको ए माइनस बी अनि के छ? ए प्लस बी बाई के हुन्छ तपाईको? एक्स माइनस 4, यो र यो गयो हैन। अब लिमिट एक्स टेन्स टु के छ? 4 माइनस, त एक्सको ठाउँमा यदि 4 राखिदिनु भयो भने 4 4 कति आउँछ तपाईको? 8। त्यस्तै राइट ह्यान्ड लिमिट यदि निकाल्नुभयो भने लिमिट के पाउनुहुन्छ? X tends to 4 plus, so x square minus यहाँ पनि 4 स्क्वायर आयो, मैले यो 16 लाई 4 स्क्वायर गरेँ, एक्स माइनस 4। यहाँ पनि म के गर्छु हैन, माथिकै जस्तै, हुन त सबै चिज सेम छ है, a square minus b square भनेको ए प्लस बी अनि ए माइनस बी बाई के हुन्छ तपाईको? एक्स माइनस 4, यो र यो गयो। अब एक्सको ठाउँमा तपाईँ 4 राखिदिनुहोस्, 4 प्लस 4 इक्वल टु कति आयो? 8। भले ही यहाँ चाहिँ हैन राइट ह्यान्ड लिमिट 8 आयो तपाईको, लेफ्ट ह्यान्ड लिमिट 8 आयो, दुईटै सेम छ, तर जति बेला exactly at point x equal to 4 को कुरा आउँछ त्यति बेला हाम्रो के 8 छ त? छैन। यो चाहिँ के आइदियो? इन्डिटर्मिनेट फर्म आइदियो, अनडिफाइन्ड टर्म आइदियो है। त्यही भएर यो फङ्सन हामी के लेखिदिन सक्छौँ हैन है, बच्चाको जस्तो लेख्नुहुन्छ भने since left hand limit is equal to of course right hand limit, left hand limit बराबर राइट ह्यान्ड लिमिट छ, तर यो चाहिँ के छ भने हैन भ्यालु एट कति छ तपाईको? Value at x equal to 4 चाहिँ के छ? इक्वल टु छैन। एक्स इक्वल टु 4 मा चाहिँ भ्यालु इक्वल टु छैन। देयरफोर हामी के लेखिदिन्छौँ? The given function है, के लेखिदिन्छौँ हामी? The given function is discontinuous. The given function is के हुन्छ तपाईको? डिस्कन्टिन्युअस, ठिक छ। सो यो हाम्रो के भयो? यो फङ्सन चाहिँ कन्टिन्युअस भएन। त्यस्तै हामी नेक्स्ट क्वेसनतिर चाहिँ लाग्छौँ। अरू अरूमा यदि हेर्नुहुन्छ भने यसमा त अब के सिम्प्लिफिकेसन गर्ने त हैन, के सिम्प्लिफिकेसन गर्ने? मिल्छ? मिल्दैन। न त कमनै आउँछ, न त ए स्क्वायर माइनस बी स्क्वायरकै फर्ममा डाइरेक्ट भ्यालु राख्दाखेरि यसले पनि इन्फिनिटी दियो। त यसको चाहिँ हामी लिमिट कुनै पनि तरिकाले हैन यसलाई रेसनलाइज गरे पनि यसले चाहिँ सेम टु सेम है अनडिफाइनै भ्यालु चाहिँ दिन्छन् है। यो यसले पनि अनडिफाइनै भ्यालु दिन्छन्। यसले पनि के गर्छ? अब यो त हाम्रो कन्टिन्युटी नै थियो है। त यो चाहिँ के भयो तपाईको? ल यो भर्खर हामी गर्यो सेम टु सेम के छ भने यहाँ एक्स इक्वल टु 3 रहेछ, यहाँ चाहिँ के छ तपाईको एक्स इक्वल टु के रहेछ? 4 रहेछ। सो अब 4 राखेर तपाईँ आफै पनि सल्भ गर्न सक्नुहुन्छ। अब कुरा के आयो? मोडुलस है। अब यो एक्स माइनस 2 को मोडुलस भन्ने कुरा तपाईलाई थाहा छ कि छैन है। सो एक्स माइनस 2 मोडुलसले दुईटा साइन, दुईटा भ्यालु दिन्छ है, एउटा प्लस एक्स माइनस 2 देला, अर्को माइनस एक्स माइनस 2 चाहिँ दिन्छ। र एउटा चिज चाहिँ के याद राख्नुहोस् कि मोडुलसले दुईटा भ्यालु त दिन्छ, एउटा प्लस दिन्छ, एउटा के दिन्छ? माइनस दिन्छ। त प्लस तपाईको के हुन्छ? तपाईको राइट ह्यान्ड साइड भयो, मतलब हैन कुनै पनि यदि नम्बर हैन नम्बरको चाहिँ लाइन यदि बनाउनु भयो भने यो के हुन्छ तपाईको? +1 +2 +3 राइटतिर, लेफ्टतिर के हुन्छ? -2 -3। पढ्नु भयो होला नि एक्स वाइ एक्सिसमा, हो कि होइन? यो मानौ एक्स छ, यो चाहिँ के छ तपाईको एक्स प्राइम छ। त यतातिर राइटतिर गयो भने हैन यो के भयो? राइट ह्यान्ड साइड भयो, जहाँ चाहिँ के हुन्छ? भ्यालु चाहिँ पोजिटिभ हुन्छ। र यतातिर गयो भने के हुन्छ तपाईको? लेफ्ट ह्यान्ड साइड भयो, जसको भ्यालु चाहिँ के हुन्छ? नेगेटिभ हुन्छ। एक प्रकारले यो बुझौँ कि फिजिक्सको जस्तो यो चाहिँ प्लसले चाहिँ के दिन्छ भने पोजिटिभ डाइरेक्सन दिइरहेछ, माइनसले चाहिँ के दिइरहेछ भने तपाईको नेगेटिभ डाइरेक्सन दिइरहेछ। त एक्ज्याक्टली यदि एक्स इक्वल टु 2 राख्नुभयो भने हैन, एक्ज्याक्टली यदि एक्स इक्वल टु 2 राख्नुभयो भने तपाई के पाउनुहुन्छ?
है। यहाँ हामी के पाउन सक्छौँ? एक्स इक्वल टु यदि एक्ज्याक्टली हामी 2 राख्यौँ भने हैन, एक्ज्याक्टली 2 अब केमा राख्ने, प्लसमा कि माइनसमा? त हामी के गरौँ, राइट ह्यान्ड लिमिट चाहिँ निकालौँ। सो राइट ह्यान्ड के गरौँ, राइट ह्यान्ड लिमिट लियौँ। त लिमिट के भयो तपाईँको एक्स टेन्स टु कति रे, एक्स टेन्स टु कति छ तपाईँको 2 छ। 2 मा चाहिँ के गरौँ, 2 गरौँ अनि राइट ह्यान्ड लिमिट भएको हुनाले के गरौँ, प्लस गरौँ अनि फङ्सन अब एक्स माइनस टूमा चाहिँ राइट ह्यान्ड साइड के दिइरहेछ, प्लस एक्स माइनस 2 दिएको छ है। यो चाहिँ के भयो, लेफ्ट ह्यान्ड साइड भयो जसले माइनस चाहिँ दिन्छ है। सो यहाँ के भयो तपाईँको एक्स लिमिट राइट ह्यान्ड लिमिटमा चाहिँ limit x tends to 2 plus आयो। यसको पोजिटिभ भ्यालु के हुन्छ तपाईँको एक्स माइनस के हुन्छ तपाईँको एक्स माइनस के हुन्छ, एक्स माइनस के भयो तपाईँको 2 भयो अनि बाई के हुन्छ तपाईँको तल के छ एक्स माइनस 2। बुझ्नुभयो यहाँ प्लस किन भयो, एक्स माइनस 2 त हामी जस्ताको त्यस्तै लेख्यो, तर प्लस किन भयो, किनभने त्यसले पोजिटिभ भ्यालु दिन्छ र पोजिटिभ मतलब राइट ह्यान्ड साइडतिर दिने भ्यालु, ग्रेटर भ्यालु चाहिँ के हुन्छ भने राइट ह्यान्ड लिमिटमै हैन चाहिँ हामी लगाउँछौँ। त यो के भयो तपाईँको प्लस भयो। अब हामी के हेर्न सक्छौँ कि यो र यो त क्यान्सल भयो, कति आयो तपाईँको 1 बाई 1 हैन। त यहाँ के आयो तपाईँको plus 1 by 1 is equal to के आयो, प्लस 1 आयो, ठिक छ। र यहाँ चाहिँ तपाईँको के हुन्छ, left hand limit is equal to के आयो तपाईँको लिमिट एक्स टेन्स टु चाहिँ के हुन्छ 2, के भयो तपाईँको 2 माइनस। अब लेफ्ट ह्यान्ड लिमिटमा हेर्नुहोस्, लेफ्ट ह्यान्ड साइडमा के युज गर्ने हो, मोडुलस छ त नेगेटिभ साइन पनि दिन्छ, त नेगेटिभ भित्र के छ तपाईँको एक्स माइनस 2 बाई के हुन्छ तपाईँको x minus 2, x minus 2, x minus 2 गयो, माथि पनि 1 तल पनि 1, त माइनस 1 बाई के आयो तपाईँको 1, त यहाँ के आयो तपाईँको माइनस 1। यदि अहिलेसम्मको हैन, यदि अहिलेसम्मको कन्क्लुजन यदि हेर्नुभयो भने है, लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट के इक्वल छ त? छ, छैन है। त यदि लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट सुरुमै तपाईँको इक्वल आएन भने है, यहाँ राइट ह्यान्ड लिमिटमा प्लस 1 आइरहेछ, लेफ्ट ह्यान्ड लिमिटमा माइनस 1 आइरहेछ, त यदि सुरुमै लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट चाहिँ बराबर आएन भने हामी के लेखिदिन सक्छौँ, since right hand limit is not equal to left hand limit है, किनभने राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट चाहिँ के भयो इक्वल नभएको हुनाले देयरफोर हामी के लेखिदिन सक्छौँ, the given function के होला तपाईँको कन्टिन्युअस कि discontinuous. So the given function is discontinuous है। त्यही भएर चाहिँ हामी के लेख्न सक्छौँ कि यो फङ्सन चाहिँ के रहेको छ तपाईँको डिसकन्टिन्युअस चाहिँ रहेको छ, ठिक छ है। सो this is our 11 number. 12 नम्बरको यदि कुरा गर्नुहुन्छ भने है, 12 नम्बरको पनि कुरा गर्नुहुन्छ भने 12 नम्बरमा के छ, 12 नम्बरमा के छ तपाईँको यो x is equal to 0 है। त यो x equal to यदि 0 एकचोटि राखेर हेरौँ हामी, त at x equal to 0 गर्नुभयो भने है, at x equal to 0 गर्नुभयो भने हैन, यहाँ चाहिँ फङ्सन एफएक्सले के देला डाइरेक्ट 0 बाई 0, यो के भयो तपाईँको इन्डिटर्मिनेट फर्म भयो, भयो कि भएन? त यसलाई हामी के गर्छौँ हैन, मोडुलसमा हैन, योभन्दा पहिला जुन हामी प्लस माइनस गरेका थियौँ त्यस्तै हामी के गर्छौँ x equal to हैन modulus of x is equal to के गर्छौँ तपाईँको हैन प्लस एक्स भइदेला कति बेला, जति बेला राइट ह्यान्ड साइडतिर मुभ गर्यौँ, माइनस एक्स कति बेला भइदेला जति बेला लेफ्ट ह्यान्ड साइड चाहिँ हामी के गर्छौँ मुभ गर्छौँ, ठिक छ। त अब यदि हामी राइट ह्यान्ड लिमिट यदि निकाल्यो भने है, राइट ह्यान्ड लिमिट यदि निकाल्यो भने limit x tends to 0, x equal to 0 छ त यहाँ टेन्स टु लगाइदियौँ हामी र राइट साइड भएको हुनाले हामी के गर्छौँ 0 प्लस गऱ्यौँ हैन, यहाँ के भइदिन्छ तपाईँको एफएक्स। सो लिमिट के भयो तपाईँको x tends to 0 plus एफएक्सको ठाउँमा के गर्नुहोस् एक्स बाई के हुन्छ मोडुलस एक्स, फेरि के गरौँ हामी limit x tends to 0 plus गरौँ एक्स बाई, अब हेर्नुहोस् मोडुलस एक्सले राइट ह्यान्ड लिमिटमा के गर्ने हो? राइट ह्यान्ड साइडको फङ्सन दिने हो। प्लस एक्स भयो, यो र यो गयो, वान वान बाँकी बच्यो। सो प्लस वान बाई वान तपाईँको के आयो? प्लस वान चाहिँ के आयो? Right hand limit. यदि हामी लेफ्ट ह्यान्ड लिमिटको यदि कुरा गर्नुहुन्छ भने लिमिट के आइदियो रे? X tends to zero minus आइदियो, अनि यहाँ के आइदिन्छ तपाईँको function fx. So limit x tends to zero minus है, अनि यहाँ के आइदिन्छ? फङ्सनको ठाउँमा हामी के लेख्ने हो? के छ तपाईँको फङ्सन है? एक्स बाई के लेख्नुहुन्छ? Modulus of x. So यहाँ हामी के आयो? Limit x tends to zero minus एक्सको ठाउँमा एक्स अनि मोडुलस तपाईँको लेफ्ट ह्यान्ड साइडमा चाहिँ हैन, लेफ्ट ह्यान्ड साइडमा कुन फङ्सन दिन्छ? माइनस एक्स, यो र यो गयो, के बाँकी बच्यो तपाईँको? Minus one by one minus one. अब यहाँ पनि हेर्नुहोस् कि सुरुमै तपाईँको राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट के रहेको छ? इक्वल रहेको छैन, they are unequal. त्यही भएर त्यसलाई हामी के लेख्न सक्छौँ? सिन्स हैन right hand limit is not equal to हैन, right hand limit is not equal to हामी के लेख्छौँ? लेफ्ट ह्यान्ड लिमिट है is not equal to के हुन्छ तपाईँको? Left hand limit. Therefore के लेख्ने हो? The function is के? The function is discontinuous. यो फङ्सन चाहिँ के भयो तपाईँको? डिसकन्टिन्युअस चाहिँ भयो। फङ्सन चाहिँ कन्टिन्युअस भएन। कन्टिन्युअस कति बेला हुन्छ? जति बेला left hand limit equal to के हुन्छ? राइट ह्यान्ड लिमिट, अनि इक्वल टु के हुन्छ? The value of the function at point x equal to whatever दिएको छ। ओके, त यहाँ के छ तपाईँको? सुरुमै दुईटा चिज मिलेन, किन हामी तेस्रो चिजमा इन्टर गर्ने? हामी डाइरेक्ट के लेखिदिन सक्छौँ कि फङ्सन के रहेको छ तपाईँको? डिसकन्टिन्युअस चाहिँ रहेको छ। ठिक छ। अब आजको लागि हामी 1 नम्बर गऱ्यौँ। ठिक छ, आजको लागि यतिकै राखौँ। नेक्स्ट भिडियोमा तपाईँहरू समक्ष क्वेसन नम्बर हैन 2 रिलेटेड प्रब्लमहरू लिएर उपस्थित हुने नै छौँ। आज हैन तपाईँको दिन शुभमय होस्। हस्, धन्यवाद।